In the next 5 minutes we leave.
Radio.
सामानहरू हेरौँ।
जसको लङ त्यसकै इन्ट्रो हो कि।
Welcome to my vlog.
किन्छ च्यानल। नमस्ते हजुर सबैजना, एकदम स्वागत छ। आज हामी प्रोफेसनल टिकटकिङ गरिरहेछौँ। साह्रै मिहिनेत गरिसक्यो हामीले, केही दिन प्र्याक्टिस गरेका छौँ टिकटकहरूको लागि। यसको उद्देश्य के छ?
उद्देश्य के लिनु, डान्स गरी छुनु चन्द्र एक टाइपको।
हाम्रो प्लान चाहिँ 4वटा जस्तो टिकटक बनाउने छ। मलाई लास्ट इयरदेखि मैले अलिकति प्रोफेसनली नै सुरु गरेँ अब टिकटकिङ। यसको बिटिएस के हुँदो रहेछ पनि हेरौँ। हामी आज हाम्रो प्लान चाहिँ हात्तीवन जाने हो। अब त्यहाँ अलिकति मान्छेहरू त होला, तर अलि लुकी लुकी जान पर्ला, किनकि नाच्नु यस्तो लाज लाग्छ। अब अहिले म नाच्छु, तर कोही मान्छे अगाडि आयो भने चाहिँ मलाई त्यस्तो साह्रो कन्फिडेन्स छैन। सरोज सरले एकदम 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 पेसेन्टली स्क्रचदेखि मलाई नोभेम्बरको एन्डदेखि सिकाउनु थाल्नु भयो। 1.5 महिना प्लस 2 महिनै भयो अब त। ड्याम बबालको इभेन्टमा नि मैले डान्स गरेको थिएँ, तापक्रम बढ्योवालामा, very well receive, thank you so much. मिहिनेत गरिरहेको छु। अर्को कुरा चाहिँ टिकटक बनाउनुको रिजन चाहिँ के थाहा छ bro? We spend most of our time consuming micro content होइन। अनि टिकटकहरू हालेन भने चाहिँ अलिकति एज अ क्रिएटर फ्रस्ट्रेसनहरू हुँदो रहेछ क्या, के गरेको छैन जस्तो हुँदो रहेछ। It's okay to take breaks हुन्छ, मजाले 2-3 महिना कहिले काहीँ सेलाइदिन्छु म, किनकि त्यतिखेर once again rebuilding yourself, आफ्नो पर्सनल लाइफ बाँच्ने। तर when you're coming out you make sure that you outperform, you know. It's a competition against no one but yourself from yesterday. So टिकटकमा पनि क्वालिटी दामी दिउँ न। अहिले फेरि टन्नजनाले गर्छ, we not the only one चाहिँ टन्नजनाले गर्नु त गरिरहेछ, मजाले दामी गरिरहेछ। फेरि आसमा विश्वकर्मा होइन, ऊ छ, अनि कुशोलोजी हो, ऊ नाम दुई तिनजना चाहिँ मलाई अति मनपर्छ, खतरा खतरा।
कुसा
अनि यसो सोचेँ कि टिकटकमा टिकटक प्रोफेसनल टिकटकिङ चलिरहेछ नि त। सो यो चल्न बित्तिकै के हुनु पऱ्यो भने सबसे धेरै फलोवर्स भएको सब everyone dances. To have comedy skits is very difficult, किनकि लङ रनमा कति न कमेडी हान्न सकिन्छ र होइन, त्यो त। तर डान्स त you can train, you can do it. So म पनि I transform myself transforming myself into a TikTok dancer, because I think अब टिकटक गर्नु छ भने you have to play by the rules of the game, right?
dance
अब चाहिँ आज just gonna be a long day, तर हामी चाहिँ बिच बिच रमाइलो बिच बिचको प्रोसेस देखाउँदै गर्छौँ। अनि टिकटक पनि चेकआउट हान्नु, युट्युब पनि चेकआउट हान्नु, इन्स्टाग्राममा पनि छ, ओन्ली फ्यान्स आउँदैछ।
यी गुन्डाजहरू
सुकुल सुकुल बोइज
किसीमै देखिया छ नि।
कहिलेको देखाएर त यो अहिलेको भनेर देखाए जस्तो।
अनि ठाउँ त एउटै हो नि त।
विन्टरको बेला हो कि होइन भन्ने कुरा हो नि त।
अब उसले हरियोवालामा देखाएको छ, के देखायो देखायो हामी कहाँ।
यो त अनि समर हो नि त।
एउटा मात्रै ठाउँ छ हामीसँग, हात्तीवन। अनि आयौँ यहाँ, इजिली अबभ 1000 पिपल होला कि आज त। यस्तो प्याक्ड छ र हामी खोजा खोज्यौँ छौँ, किनकि अब डान्स गर्न त अलिक ठाउँ चाहिन्छ नि त, अनि लाज पनि लाग्छ नि त हामीलाई। तर एउटा ठाउँ भेटेको छ, यहाँ हेरौँ के रहेछ। तर म्यानेज भयो रहेछ। प्लिज हात्तीवन यस्तो स्विट स्पट छ, यहाँ आएर फोहोर चाहिँ नगरिदिनु होला, त्यति नै हो। के भन्छ?
छैन, यहाँ वाइफाई सोइफाई नेटवर्क चल्दैन।
अलिकति तल जानु पऱ्यो अब, एकजना जो होइन।
सकिन्छ, सकिहाल्छ नि,
सकिन्छ।
अँ, लाउड इनफै छ नि।
प्र्याक्टिस चाहिन्छ।
लेफ्ट भन्दा नि लेफ्ट राइट हानौँ न।
त्यस्तो कहाँ अब
कस्तो हो भाइ एन्ड
होइन, मतलब फर्स्टमा ठुकठुकवाला चाहिँ के, यो हान्यो भने चाहिँ म यता जान सजिलो भयो कि, यो हान्यो भने चाहिँ म कन्फ्युज हुँदो रहेछु क्या।
त्यही त हानिरहेछ नि, त्यही त हाने हो होइन, यसरी त हाने हो नि,
होइन, के हुँदैन, हान्दा हुन्छ तिमी त।
हामीले राइट लेफ्ट हान्नु भएको थियो।
होइन, राइट लेफ्ट हो नि त। तपाईँले पनि राइट लेफ्ट हान्नुभयो।
यसरी हान्ला थियो
अँ, राइट लेफ्ट गर्नुभएको थियो क्या।
त्यो गऱ्यो भने चाहिँ मलाई यता जान अलिक टाइम लाग्दो रहेछ।
हुन्छ, तिमी लेफ्ट राइट गर्दा हुन्छ, केही हुँदैन।
होइन, त्यही हानौँ न, सेम हानौँ न।
सेम लेफ्ट राइट चाहिँ हान्नु कि भनेर।
यसरी के फर्स्टमा इन्ट्रो हुँदाखेरि यस्तो हुनु पऱ्यो होइन।
हुन्छ, ल भइहाल्यो नि। अँ, हुन्छ त्यो त। ढाङ ढाङ। अँ ल, म झन् फुच्चे देख्नु भयो।
नाच्न जान्ने?
संसार टेढो।
मैले बुझ्नै सकेको छैन, राम्रो हो कि नबिगारेँ। म त दुई टेकभन्दा बेसी दिन्न नि।
3 2 2
केटीसँग
यहाँ हो 1 2 3
1 2 हो के
डोप दिएर तपाईँलाई त्यो उयोवाला भाइ के हिरो, के तामिल हिरोहरू हेर्न पडा
एन्डे
तामिल भाइ।
हानौँ न।
यो
यो हो यस्तो क्या गयो अनि टाङ गयो यस्तो गऱ्यो, यहाँ गयो, यहाँसम्म मात्रै भ्याउँछ,
एकैचोटि जम्प गयो। अनि
ड्याक ड्याक भयो होइन।
त्यसपछि चाहिँ आयो क्या।
हो अब
अनि त्यसपछि
ड्याङ ड्याङ हेड होइन होइन फोन टाङ डाङ 3 4 1 2 3 up 1 2 3 down 1 2 3 छचा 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 धुम।
1 2 3 4 1 2 3 1 2 3 4। एकदम नआओस् नि त, बस्नु के गर्नु
So fly, can't lie.
होइन?
You can tell by the shoes and down south blues. A smooth cat like me got nothing to lose, 'cause I'm an outlaw. Hey, listen, this town ain't big enough for the two of us. Now, if they want that heat, just come through and eat.
भएन क्या, तिमीहरू त अलिक तिम्रो हातै
I got a hot knock you off your feet, 'cause I'm a
ए
मिलाएर भयो क्या, मलाई इन्ट्रेस्ट दिएन क्या अलिकति।
southpaw.
ल ल
But you cut me off wrong with the way you
पल्टी कसरी बस,
cameraman थाकिसक्यो।
stick and move. I saw you walking in and started straight rock the room with that activity.
cameraman पल्टी कसरी बसेर के गर्न
You got a bright future behind you, baby, I see. Lord have mercy. And then I walked up to you all clean and smooth and said, will you be my symphony?
त्यो गाह्रो के,
आँगन टेढो भएर क्या।
आँगन टेढो भयो कि।
B-E-R-L-Y, oh Beverly, you got that something I wanna try. Oh Beverly,
sorry, मेरो खुट्टै मिलेन के, मेरो यो मात्रै गर्ने बानी भयो कि बालो
क्या दामी भयो त्यो। हुन्छ हुन्छ के हुँदैन, बाल हो क्या त।
होइन यही हानौँ न त, यही हानौँ न त।
होइन ल। त्यही हानौँ न, त्यही हानौँ न, सबैले एउटा चिटिक्क हानौँ न।
ल ए यो क्वालिटी हो।
मैले पनि त्यही सोध्थेँ।
त्यही त। ल
चेन्ज त गर्नु न।
She had a switch in her walk and the way she talked is like fresh fruit running down the block.
होइन होइन तर एकजना जस्तो आउँदैन नि रमाइलो जस्तो के।
She straight shook me. Girl, you smoother than the waves on Redondo Beach, baby.
ल ल ल गरेर।
I don't know what to tell you.
Okay
She said you got good game, but I ain't that easy.
delete गर्न त simple कुरा।
Boy, you gotta pay the price.
5 6 7 go.
Stop trying to tease me, just book me. Here's my card, baby. Then she slipped a nice card in my top left pocket.
ए बिग्रियो बिग्रियो बिग्रियो, sorry sorry Sorry.
She took my world and then she straight up rocked it like Tiffany.
Sorry sorry sorry, my bad my bad my bad.
You're pretty like a diamond, baby. I like that.
त्यो खुट्टा अड्किदिएन कि मैले,
I told her name your price and I won't think twice. Baby, will you be my symphony?
तिमीहरू अड्केकै मलाई छिर्ने ठाउँै भएन कि जतिखेर कस्तो हा गरे गरे हो, अलिकति ठाउँ देऊ न, अलिक ढिला पनि आउँछ त्यसमा चाहिँ माथि दुईजना छाड्नै होइन ठाउँ। हाम्रो साथीभन्दा क्यामराम्यानको साथी देखेर मलाई गाह्रो हुन्छ।
यहाँ त
यही हो
हानौँ न, बिग्रियो पनि बिग्रियो।
मान्छे आइसक्यो, आइसक्यो मान्छे, आइसक्यो मान्छे, आइसक्यो के?
तिमी त 5 4 यता होइन कि?
ए ल
के भयो, बिग्रियो?
के हो भयो? होइन, म धेरै बेर हान्छु ल छिटो अब। ल ओके
हेरेको छैन त कस्तो भएछ? कति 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 बेर कति बेर भयो हामीले खिच्न थालेको?
2 घन्टा 1.5 घन्टा चाहिँ भयो त।
कहाँ 2 घन्टा हुन्छ? 1 घन्टा भयो, 1 घन्टा भयो,
1.5
एक घन्टा भयो।
1 घन्टा हुन लाग्यो। 45 मिनट्स हो खिच्यो।
45
तँलाई त 2 घन्टा लाग्यो किनकि you're on your knees.
1 घन्टा त
Thank you bro. तर लास्टमा त्यहाँ खिच्नु खिच्यो हामीले, लास्टमा उयो घर अगाडि चाहिँ खिच्यौँ है, हात्तीवनको यो घर अगाडि।
यो दामी भयो जस्तो लागिरहेको मलाई।
त दामी भाषलाई मन नाइस।
ए
ए हो न, होइन यसो भाइ पनि आएको त अब क्यारेक्टर देख्यो नि त।
टाउको नि मजाले हल्ला छ है। अँ अलिक कन्फिडेन्स बढ्यो, सबै मुभहरू मिल्यो क्या यहाँ चाहिँ।
अँ मैले नि हेरेँ उसले नि हेरे, यो फर्मेसन चिटिक्क थियो क्या अहिले। हेरो केवल यतिकैमा ए धुलो धुलो
हात पनि मिल्यो जस्तो लाग्छ है मलाई।
माया बस्न गयो ढाक ढाक डा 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 ए डा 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 ए डा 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 ए डा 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 let's go.
ए bro, ए ए let's go, let's go, let's
दामी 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 दामी
दामी
go bro.
दामी दामी दामी।
दामी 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 finally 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 finally
Yes yes yes.
उफ, thank you.
thank you आकारलाई पनि thank you thank you.
Shout out to Akar.
माथि त हुन्छ नि त।
So fly, can't lie.
इहीहरू
बाबुको फोटो त कस्तो राम्रो आएको। टायर पङ्चर भएछ, पछाडि टायर छ हामीसँग, त्यो निकाल्ने मात्रै हो। टायर बनाउनु त हामी मुस्ताङदेखि एक्सपर्ट भइसक्यौँ। सात कति 16 चोटि होइन मुस्ताङमा चाहिँ पङ्चरहरू भएको थियो होइन, सबलाई आइसक्यो, सबलाई आइसक्यो,
जस मुस्ताङले गर्दा हामी एकदम
आइसक्यो गर्दैन त आइसक्यो।
सबलाई आइसक्यो त दादाले एक्लै हानिदिनुहुन्छ हेर त केटा।
कसरी टायर पड गयो कि अब म
अब बाटो गइदिरहेको क्या म त ठोक्यो मात्र होला भने त।
कसरी यसलाई कसरी निकाल्ने कि? ए यसलाई चाहिँ भित्र क्या होइन रहेछ यार।
क्वाप्पै क्वाप्पै खाइदियो क्या यसले, गाफी भन्छ।
त्यो ए फोल्ड गर होला नि त्यसमा त, अनि ऊ छ नि त, एन्ड छ नि त यतापट्टि त।
अहिले भाइ छिर्नु परेन त्यहाँ। तिमीहरू मोरल सपोर्ट मात्रै देऊ न, दिमाग त मैले लाउँदा राम्रो यसमा।
टायर झरेर गुल्टेर तल गइदियो।
कस्तो बिहानदेखि अनाप सनाप।
तिमीहरू अर्को टायर त्यहाँ हाल्दै गर्नु। ब्रो प्लिज ब्याग छ, चिसो चिसो लाग्ला होला, चिसो लाग्ला होला।
पकड्छु हजुर। Thank you so much. एउटा फोटो चाहिँ दाइसँग खिचौँ।
ब्रो त्यति नि गरेन भने त म के काम लाग्यो। 1 2 3 let's go. So as of today, Jan 10th, we've opened the first store of Limitless. यो चाहिँ स्टोर अलिकति न्यू न्यू भन्दा चाहिँ यसको भाइब अलिक डिफ्रेन्ट छ, अलिकति मोर एलिगेन्सतिर, कलरफुल भन्दा नि अलिकति मोर एलिगेन्सतिर छ। र लिमिटलेस चाहिँ नाम किन आयो भन्दाखेरि मेरो प्यारो भाइ साथी असिमको मिनिङ नै लिमिटलेस भएर हो। असिम प्लिज, अब वान्स अगेन हामी कतिवटा थम्बनेलमा यसरी छौँ होला है।
Yeah.
So every year एउटा दुइटा, लास्ट टाइम हामीले कहाँ के अरे Civil मलको ओपनिङ पछि यो चाहिँ लिमिटलेसको चाहिँ भयो होइन।
Civil mall.
अब चस्माभित्र पनि डिफ्रेन्ट ब्रान्ड। सो के छ ब्रदर, प्लिज एनलाइटन अस लिमिटलेसको।
ओके, लाइक भनौँ न 2018मा चाहिँ लाइक चाहिँ we needed a new brand हुन्छ नि to cover different segment of people भनेर चाहिँ।
यो चाहिँ अलिक प्रिमियमतिर पऱ्यो, still affordable but premium,
यस premium like यो चाहिँ नेपालको लाइक बेस्टै भनौँ न, best lenses, the best frames quality, everything. त्यो स्टोर हेर्दा नि I think नेपालमा I think बेस्टै छ होला मेबी, होपफुली होइन। We have try to do that way होइन। सो काइन्ड अफ यो मोडर्न इन्टरनेसनल स्टोर जस्तो भाइब्स जस्तो लाग्छ क्या मलाई। हाम्रो थट प्रोसेस पनि त्यसरी बनाएको हो। So
and we got better at making stores also right, much better पहिलाभन्दा।
oh yes
अलिकति कसरी मान्छे वक गर्दाखेरि के हुने, real estate management at the same time efficient, त्यसमा पनि छौँ हामी।
अनि एकदम भेरी क्युरेटेड क्या त, न्यु मिन्स एकदम भेराइटी हो नि त, टु मच भेराइटिज भनेर छ नि त।
हो
लिमिटलेस अलिक क्युरेटेड छ क्या दाइ, मोर भन्दा नि लेस is more होइन। त्यो तरिकाले हामीले प्रडक्ट्स बनाउने र देखाउन खोजिरहेको हो।
हाम्रो नयाँ I think नयाँ सिरिज पनि छ होइन।
ओ या दाइ, यो चाहिँ लाइक मोर फर the माउन्टेन्सको लागि हो दाइ। तपाईँको लागि यो चाहिँ क्याटेगोरी 4 लेन्स भन्छ क्या दाइ, एकदम हाई हुन्छ नि त, सन हान्छ नि त। सो क्याटेगोरी 4 लेन्सले चाहिँ जति धेरै क्याटेगोरी हो त्यति कट हान्छ, प्रोटेक्सन हुन्छ क्या घामबाट।
हो स्नो रिफ्लेक्ट भएर टाउको दुख्छ क्या माथि, if you not wearing proper shades माथि घाम त लाग्यो तर यताबाट पनि टल्किरहेको हुन्छ नि त, अल एभ्री ठाउँबाट टल्किरहेको हुन्छ क्या। सो माथि त युभीदेखि लिएर everything is more intense. So यस्तो चस्मा अलिक राम्रो चस्मा भएन भने चाहिँ समस्या भयो।
यो दाइ भनौँ न, this is for 5000 is kind of expensive पनि, तर यो क्वालिटी चाहिँ 10-15 हजारमा हुने फिचर्सहरू छ क्या। सो लाइक त्यो पार्ट दिन खोजिरहेको छौँ। So even in the Everest रिजन्समा पनि
The branding also here.
Yes, so international quality दिन खोजिरहेको हो दाइ लिमिटलेसबाट चाहिँ क्या दाइ।
अनि हामीलाई लिमिटलेसको लागि चाहिँ इन्टरनेसनल आउटलेट्स पनि गर्न पायो।
डेफिनेटली
मेबी अब पालो है, हामीले धेरै नेपालमा खोलिसक्यो। मलाई चाहिँ लाइक एउटा बहाना होस् न, I don't know, Australia, UK, US, wherever you want, Limitless I think would be a good option. किनकि जहाँबाट सोर्सिङ भइरहेछ सामान, वर्ल्डको अति दामी दामी ब्रान्ड्सहरू त्यही नै बनिरहेको। Someday I think we should make a vlog about how our lenses are made बाहिर।
यस डेफिनेटली।
त्यहाँ ठुल्ठुलो दामी दामी ब्रान्ड्सहरू हो, 10 टाइम्स मोर रेटमा सेल गरेर हुन्छ कि। सो त्यो सोर्सिङ गरेको नि कुनै दिन देखाउनु पर्ला।
अनि जस्तै क्या दाइ, थिङ्स अरू राइट now जस्तै यो फ्रेसली ड्रप होइन, जस्तै अब थिङ्स लाइक this क्या दाइ। अब एज अ ब्रान्ड अरू इन्टरनेसनल ब्रान्डहरूको हुन्छ नि डेकोरेसन एसेसरिजहरू, अब यो लेभल अफमा चाहिँ हामी प्ले गर्न पाइरहेको छ क्या। कस्टमाइज्डहरू छ, आफ्नै ब्रान्ड भन्न मिल्ने थिङ्सहरू छ। सो एक्साइटिङ फेजेस, चस्मा बेच्थ्यौँबाट चस्मा बनाउँछौँमा पुगेको छौँ क्या, त्यो स्टेज चाहिँ फिल हुन्छ दाइ मलाई चाहिँ। So interesting time for Nepalese eyewear. So many people जो एब्रोड बसिराख्नु भएको छ, लाइक बिग ब्रान्डसँग compare quality is like same भन्ने कुराहरू आइरहेको छ होइन।
या you like एकचोटि लगाएर हेऱ्यो हुन्छ। मैले त यो चस्मा लगाएको लगभग I don't know कति भयो, तर
मिनिमम 8-10 मन्थ्स भयो होला मिनिमम।
मजाले 2025को बिगिनिङदेखि लगाइरहेको मैले यो।
ठ्याक्कै जुनदेखि लाग्यो।
I think मुस्ताङदेखि
यस, जुनदेखि।
या मुस्ताङमा थियो।
जुनदेखि हो, 8-10 महिना भएछ। So no scratches, nothing, just अपग्रेड भएछ। अब त्यहाँ हेर न फोटोमा साकारले लगाइरहेछ, साकारले लगाइरहेछ। ए साकारको दामी एड चाहिँ साउट आउट टु हाम्रो सुशील भाइ, मेरो really good ad for Limitless. अनि त्यहाँबाट ठ्याक्कै प्लेसिङ मिलाएर हामीले साकारसँग एड पनि आयो अनि हाम्रो स्टोर पनि ओपनिङ भएको छ।
The future is limitless.
तर सही हो नि, ऊ कस्तो लाइक स्मार्ट भएर आफ्नो नाम पनि राख्यो, असीम त चस्मामा के राख्नु भनेर, असीम भनेको के हो, सीमा नभएको भनेको के हो, लिमिटलेस भनेको। Such a beautiful thought.
I tried so much to find other name, तर हुन्छ नि अति नै हुन्छ नि।
क्लिक हुन्छ नि, एकचोटि क्लिक भएपछि त अर्कै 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 हुन्छ नि।
यस यो जति सोच्दाखेरि पनि it make sense. So yeah, the future is limitless. Yes.
TikTok number 2 done.
TikTok number 2 Done. अब TikTok number 3,
Fastest TikTok ever.
TikTok number 3 र 4 दुइटा अझै लेफ्ट।
थ्रीको सङ के चाहिँ हाल्नु, कुन चाहिँ सङ?
एउटा चाहिँ तेरा नि मैं तेरा नि मैं लभर, यो चाहिँ भयो पुरा राइडरवाला भाइबमा। अनि अर्को भनेको चाहिँ दिल टु स्टेडियम, दादाले खतरा गर्नुभएको छ।
ए दिल तु छ।
दाजु यसो यहाँ केटाकेटीहरूको नि यो ठाउँलाई प्रमोसन होस् भने होइन, एकचोटि कहाँ छौ के छ भन्दैछ त?
अहिले हामी भीमढुङ्गाको गोविन्द दाईको रेस्टुरेन्टमा के अरे दाइ, तपाईँलाई थाहा छैन होइन, सबैलाई थाहा छैन। के अरे नाम भनिदिनुहोस् त।
ए सुरेश
सुरेश यहाँ आऊ त।
भाइ, यहाँ आउनु त एकचोटि। यहाँ
यो चाहिँ ब्रो र हाम्रो जक्सन हो, नेपाल आएदेखि सट्ट लगाएर क्यारोकी हान्ने।
उसलाई धेरै मन पऱ्यो फेरि यहाँ, धेरै दावालाई मन पऱ्यो।
दुई भाइको यहाँ एकछिन यो ब्रान्डिङ नगरिदिउँ। दुई भाइको यहाँ यस्तो जम्मा छ कि हाम्रो दावा सरलाई हामीले पोर्चुगलको भ्लग्सहरूमा चाहिँ देखिरह हो, तर नेपाल आएदेखि बाउ र ब्रदरको यस्तो मिलेछ, म भेट्दिनँ बरु उनीहरू भेटेको भेटेछ अलमोस्ट एभ्री डे। कहाँ कहाँ गएर अनि यहाँ आएर चाहिँ खुब पार्टी गरेको थियो अरे।
यहाँबाट बाहिर गयो भने मतलब दावाको के भने कि ल उता गोविन्द दाई छोरा आइपुग्यो ल।
ब्रदर नमस्ते, हजुरको रेस्टुरेन्ट रहेछ यो, कस्तो हो ठाउँ, के हो यो, भाइब के हो यहाँको?
यो चाहिँ organic vibe total, as possible as हामी चाहिँ नेचुरल नै राख्न खोजेको छौँ।
okay,
यो चाहिँ बेलिभ्स, यो चाहिँ हजुरबाको चाहिँ लिगेसी भनौँ न, उहाँले नागुल जङ्गलबाट ल्याउनु भएको थियो, अहिले ढल्यो, त्यसैलाई
ए
यो के अरे
गरेर राखेको हामीले खास चाहिँ बेलिभ्स भनेर।
बेलिभ्स भनेको थाहा भयो हजुरलाई?
यो चाहिँ एग्रो रिजोर्ट हो, Totally agro resort.
बेलिभ्स भनेको थाहा छैन?
थाहा
के भन्नु त?
बेलिभ्स भनेको हजुरको चाहिँ यो तेजपत्ता भन्छ क्या।
तेजपत्ता ए आउँदैन रहेछ, पछाडिबाट चिटिङ भयो। जस राम्रो रहेछ ठाउँ brother, thank you so much. अब खाना पनि हेरौँ के के छ, के के छ यहाँ अहिले हाम्रोमा।
यो हाम्रो कालिज हो, कालिज त्यो चाहिँ
कालिज, कालिज लिगल हो,
निकालियो
हजुर हजुर।
कालिज फार्मिङ होइन, होइन जङ्गलमा गएर कालिज चालिज हान्दैन।
खाइरहेको बेला लिगल र इलिगल कुरा नगरौँ।
यो छ, यो चाहिँ के हो?
यो के अरे बाबु, यो च्याङ्रा
यस्तो यस्तो मात्रै पाउँदो रहेछ। जेस ड्याडहरूलाई चाहिँ सही ठाउँ हो। बुझाउनुहोस् त सर एकचोटि फेरि के हो, तपाईँले के बनाउनु भयो?
के को लागि तर
यो बाँदर धपाउनेलाई नि युज भयो, यो बच्चाहरूको लागि खेल्नको लागि पनि भयो।
बच्चाहरूको लागि खेल्न।
अनि यसमा डोर राख्यो, अनि जे नर्मल, यो जस्ट रिक्रिएसनल मात्रै हो।
ओके, एउटा फ्रेस
हामीले यो सेम मेकानिजम बालीमा अन्डर वाटर लगेर स्पियर फिसिङ भन्छ कि, अनि बाँड राखेर ऊ मारेको थियो।
हजुर
के हाल्नुभयो तपाईँले अघि? ढुङ्गै सुङ्गै
भित्ताहरू थियो घरमा, भित्ता त ठ्याक्कै
केमा हालौँ, केमा हानौँ, केमा हानौँ?
त्यो चाहिँ मिलाउनु पऱ्यो कि
टार्गेट दिउँ न एउटा। ऊ त्यो रुख कहाँ जाला कि
हुन्छ।
उयो रुखमा हान्नु न।
यो मैले तेजपात राखेको
गएन त।
माथि
गरियो
अलि माथि, अलि माथि,
ल दाइले गरियो।
माथि माथि। ए तर गोली चाहिँ बसेन नि त राम्रो। बस बस।
यसमा यहाँ आउँदाखेरि जानाइ दिनु पर्छ।
यो वेदर चेन्ज किन हुन्छ एकचोटि फेरि देखाइदिनु न, धेरै मान्छेले बुझ्दैन यो। आज एउटा ज्ञान हाम्रो अडियन्सले नै पाओस्।
यो सनको रे चाहिँ सनले बोक्ने लाइट र हिटको इन्टेन्सिटी चाहिँ सधैँ बराबरै आएको हुन्छ। तर अर्थको पोजिसन कस्तो छ भने 20 3.5 डिग्रीमा टिल्टेड छ नि त आफ्नो एक्सिसमा, 23.5मा।
23 हो, म 26 भनेको छु।
अनि यो टिल्टेड हुनेले के गर्छ भन्दाखेरि यसले जस्तो अब यो नजिक र टाढा चाहिँ आउने जाने भइरहन्छ, अलि हाम्रो नजिक देख्छ, नजिक देख्दाखेरि एक्सिसले के गर्यो, डाइरेक्ट सनरेज चाहिँ नर्दर्न हेमिस्फियरमा परेछ। नर्दर्न हेमिस्फियरमा पर्दाखेरि चाहिँ डाइरेक्ट सनरेज पर्दाखेरि सर्फेस एरिया चाहिँ कम हुन्छ नर्दर्न एरियामा, डाइरेक्ट पर्ने ठाउँमा चाहिँ चाँडै तात्छ। तर यतापट्टि चाहिँ हामी साउदर्न हेमिस्फियरपट्टि हेऱ्यौँ भने यो स्ल्यान्टेड छ, हल्का छड्के छ, अनि त्यो छड्के ठाउँमा चाहिँ सर्फेस एरिया पनि धेरै कभर गर्नुपर्छ। त्यही टाइममा लाइट र हिट त बराबर इन्टेन्सिटीमा आइरहेको हुन्छ। तर यो स्ल्यान्टेड एरियामा चाहिँ छड्के पर्ने कारणले चाहिँ ठुलो सर्फेस एरिया कभर गर्ने भयो। जस्तो अस्ट्रेलियामा हेर्नु, यो अहिले अस्ट्रेलियामा यो नेपाल रिजन, यो नर्दर्न रिजनमा चाहिँ गर्मी हुँदाखेरि अस्ट्रेलियामा जाडो हुने कारण नै त्यही हो क्या। यतापट्टि स्ल्यान्टेड छ, छड्के उसमा बसेको छ, यतापट्टि सर्फेस एरिया धेरै कभर गर्नुपर्ने भएको हुनाले अनि त्यो हिट चाहिँ कम हुन्छ, चिसो हुने कारणले वेदर अब घुमाएर 6 मन्थ पछिको पोजिसन अब हामीले हेरौँ ठ्याक्कै 180 डिग्रीमा।
अब यसलाई घुमाएर देखाउनु त, घुम्दाखेरि के हुँदो रहेछ?
अब यो टाढा पनि गयो, तर अस्ट्रेलिया चाहिँ डाइरेक्ट परिरहेको कि, अस्ट्रेलियामा चाहिँ डाइरेक्ट घाम परिरहेको कि, तर नर्दर्न हेमिस्फियरमा चाहिँ स्ल्यान्टेड परिरहेको छ।
अब यो यतापट्टि चाहिँ जान्छ
त्यस कारण नर्दर्न हेमिस्फियरमा जाडो हुन्छ, विन्टर हुन्छ, अनि यो साउदर्न हेमिस्फियरमा चाहिँ गर्मी हुन्छ। र यसको एउटा चाहिँ इक्वेटर रिजनमा सधैँ अब हाम्रो अब चाहिँ थाइल्यान्डतिर सधैँ किन गर्मी हुन्छ, त्यो चाहिँ इक्वेटर रिजनमा पर्छ क्या। त्यहाँ चाहिँ त्यो एउटा लाइनमा सधैँ नै डाइरेक्ट चाहिँ सनरेज परिरहन्छ क्या, सधैँ अलमोस्ट सधैँ through out the year summer भइरहन्छ।
एक समान अलमोस्ट।
अनि यो 3-3 महिनामा पनि यो अकर हुन्छ। जस्तो यो अहिले चाहिँ इक्विनक्स भयो, यो चाहिँ जुनसुकै पार्ट परे पनि डाइरेक्ट लगभग डाइरेक्ट छ क्या। यो टिल्ट सनपट्टि होइन कि अर्को साइडपट्टि परिरहेछ, टिल्ट चाहिँ स्टिल मेन्टेन गरिरहेछ, तर यो सबै जति पनि पार्टहरू चाहिँ डाइरेक्ट सनलाइटमा एक्सपोज हुन्छ त्यो सबै इक्विनक्स उसमा चाहिँ बसिरहेको छ, डाइरेक्ट पर्छ जति पनि एरिया कभर गर्छ सबै।
घुमाउनु त अझ अलिकति घुमाउनु त,
अनि यो चाहिँ टिल्टेड सनपट्टि छैन कि सनबाट अवे छ, आफ्नै एक्सिसपट्टि मात्रै टिल्टेड घुमाउँदाखेरि यो अलिक इक्विनक्स भयो।
एक राउन्ड फुल घुमाइदिनु न, हेरौँ न के हुँदो रहेछ।
अब फेरि अब चाहिँ फेरि अब यो अब नेपालमा आउँदाखेरि अब नेपालमा गर्मी भयो, अस्ट्रेलियामा जाडो भयो, ठ्याक्कै 180 6 महिनापछि।
फेरि नेपालमा गऱ्यौँ भयो।
यो अलि बिचको टाइममा चाहिँ इक्विनक्स हुन्छ, यो बराबर त्यो मौसम न जाडो न गर्मी।
विन्टर पछि अटम, समर पछि
हजुर, अब ठ्याक्कै अब यो बेलामा चाहिँ अब अस्ट्रेलियामा चाहिँ गर्मी भयो, अब नर्दर्न हेमिस्फियरमा चाहिँ जाडो भयो।
ओके।
एउटैले चाहिँ लगभग 10-15वटा चाहिँ डेफिनेसन जुन बेसिक स्ट्यान्डर्डमा पढ्नुपर्छ त्यो चाहिँ यसले मजाले बुझाउन हेल्प गर्छ। हामीले ग्राफ इलुस्ट्रेसनमा पढेर कन्फ्युजन हुन सक्दा यही एउटा चाहिँ प्रोटोटाइपले चाहिँ हामीले बुझाइरहेको छौँ अहिलेसम्म। 3 2 1।
ओए ओए ब्रो, ओए ल खतरा इलन मस्क सिट म्यान। ल ल कहाँ गयो त?
अङ्कल माथि हेरेर।